यसको अन्तर्य भनेको त तपाईँ हामी सबैले देखिरहेको भनेको यो अहिले संवैधानिक परिषदको यो अङ्कगणितको कारणले नै यो आउन खोजेको हो जस्तो त स्पष्ट देखिन्छ। यतिसम्म त हामीले पनि आङ्कलन गर्न सक्छौँ होला। अहिलेको यो अङ्कगणितलाई चाहिँ जस्तो अविश्वासको प्रस्ताव उपसभामुखलाई आउँदै गर्दाखेरि यसको यो अङ्कगणितलाई प्रभाव पर्न सक्छ कि सक्दैन? उहाँ निलम्बन हुन्छ कि हुँदैन उहाँको पद? यो
अनि उहाँको पद निलम्बन हुँदैन। तपाईँले अन्तर्यको कुरा गर्नुभयो, जहाँ सङ्ख्या गरिदियो यो चाहिँ सही हो, तपाईँ हामीले बुझेको कुरा त्यही हो।
हुँदैन। ओके।
यो भन्नु नै यो प्रजातन्त्रलाई कमजोर बनाउने किसिमको हो। अब उहाँको पर्फर्मेन्स नभएर, गलत भएर, नराम्रो काम गरेर हटाउने भन्दा पनि समय अनुसार नियुक्ति संवैधानिक परिषदले कतिपय पदहरू नियुक्ति गर्ने टाइम आएको छ।
ओहो
अहिले इन्दिरा भए पनि कतिपय ठाउँमा बहुमत नपुग्ला। अस्ति त दुईजनाले मात्रै पास गर्ने भनेर प्रस्ताव ल्याउँदाखेरि सबैले विरोध गरेपछि ल्याउन सकेन।
ओहो।
अब बहुमत पुर्याउनको लागि यो हुँदाखेरि गाह्रो भएको हुनाले नितान्त पद नियुक्ति गर्ने प्रयोजनको लागि विभिन्न बहाना बनाएर यदि इन्दिरा राणालाई हटाउन खोजेको छ भने यो घोर आपत्तिजनक कुरा हो। हटाउनै पाउँदैन भन्ने कुरा होइन, त्यहाँ लेखेकै छ के भने अब उसले चाहिँ त्यो पद प्रतिनिधि सभाको सभामुखले पद अनुसारको आचरण नगरेको भनेर पुष्टि गरेर के हो पद अनुसारको आचरण व्याख्या होला होइन।
ओके।
अब त्यो व्याख्या गर्ने कुरा पनि हुनु जसले प्रस्ताव ल्याए उसैलाई गर्ने कुरा भयो।